झलनाथ खनालले एउटै काण्डमा 17 अरब खाएको छ, एउटैमा।
एउटैमा मजाले भन्न सक्नुहुन्छ तपाईँ?
भन्छु त म तपाईँको यो तपाईँको गिटी बालुवा, भारतमा गिटी बालुवा निकासी माधव नेपालले रोको हो। माधव नेपाल जाने बित्तिकै के विषय के अरे झलनाथ खनाल आयो, त्यसको मुद्दा लेख्न मसित आएका थिए झगडियाहरू, मुद्दा लेखेँ तर शर्त राखे, हामी सरकारसित कुरो गर्दैछौँ, कुरो मिलो भने दर्ता नगर्ने भने 7 दिनमा फोन गर्दा हाम्रो कुरो मिल्यो भनौँ। एकजना के मन्त्री चित्रकार, उनको पिएसए एक पैसा ससुरालीतर्फको मान्छे, त्यहाँबाट कुरो मिलाए। मैले सोधेँ कसरी मिल्यो तिमीहरूको कुरो भनेको, एउटा उद्योगले 40 लाख दिने भयौँ भने कतिजना छौ भनेको कञ्चनपुरदेखि झापासम्म 400 रहेछन्। 400 इन्टु 40 हिसाब गर्नुहोस् त कति हुन्छ। एउटै काण्डमा मैले यो एमालेका ठुलो बुद्धिजीवीका फाँटका मान्छेलाई भने बिहे पार्टीमा भेटाउँदा, तिमी कम्युनिस्ट यसरी पैसा खाएका छौ तिम्रा त पार्टीका नेताले भन्दा उसले के भन्नु होइन, सुन्नु न भन्ने गजब छ, तिम्रा पार्टीका नेताले यसरी पैसा खायो 16 अरब भन्दा उसले के भन्नु, तँलाई यति मात्रै थाहा रहेछ, म यो कहाँ लगानी भएको छ त्यो पनि भनिदिन्छु भन्नु।
त्यो भन्दा पनि त्यहाँ पार्टी खाएर हिँडे।
मैले भने कहाँ भन्नुहोस् त भने, उसले रोजिन एन्ड टर्पेन्टाइन र नेमो कार्पेट दुइटै उद्योग अहिले झलनाथका छोराका नाममा छ।
अहिले त्यहाँ पनि छोरीतिर भयो।
अहिले त्यसको अफिस त्यहाँ ट्रेड टावरमा छ, जानुहोस्, अफिसै भनिदिएँ मैले, कसका नाममा छ त्यो पनि भनिदिएँ। कारवाही कसले गर्ने, छानबिन गरौँ, छानबिन गरौँ, ल ल ठिक छ, धन्यवाद उहाँलाई, धन्यवाद धन्यवाद उहाँलाई।
अब अहिले प्रचण्डले भन्दैछ नि त भ्रष्टाचारका सबै फाइल खोल्छु, रविजी आउनुहोस् म खोल्छु भनिरहेको थिएँ। भन्दा भन्दै अब टोपबहादुरका बाबु छोरा,
तर आफ्नोबाट थाल्नुहोस् है, आफ्नोबाट बाबुरामले भने भने थाल्नुहोस् पहिले, ठिक छ, गर्नु जम्मैको निक्लिनुपर्छ, त्यो राम्रो त, त्यो क्षमाउनुपर्छ, कोही महाराज हुन्, ठिक छ त।
ए टोपबहादुरका बाबु छोरा समाए भयो, बादलका छोरालाई समाए भयो। प्रचण्ड नै छ नि त प्रधानमन्त्री होइन?
तर पहिले बाबुरामको भनेर जाहेरी भयो भने कारवाही हुनु पर्यो पहिले। भ्रष्टाचारको मुहान माथि हुन्छ। तपाईँले धारोमा पानी सफा गर्न खानु पर्यो भने मुहान सफा गर्न जानुहोस्, अनि मात्रै धारामा पानी सफा आउँछ। मुहान चाहिँ मन्त्री परिषदमा र नेतामा भ्रष्ट छ, अनि तल सब चाहिँ खर्दा र सुब्बालाई मुद्दा हालेर भ्रष्टाचार नियन्त्रण हुन्छ। पहिले प्रचण्डले आफ्नोबाट सुरु गर्नुहोस्, किन बाबुरामको जाहेरी छँदैछ, त्यसपछि ललिता निवासबाट थाल्नुहोस्, त्यसपछि व्हाइट बडीमा थाल्नुहोस्, यो त छँदैछ, त्यसको सुनमा थाल्नुहोस्।
यो सानो माछा ठुलो माछा होइन।
यो त ठुलो सानो माछै होइन, ठुलो माछै होइन यो।